हेलो, नमस्कार।
नमस्कार भाइको युट्युब
नमस्कार, नमस्कार। ओ
Welcome to my YouTube channel.
च्यानलमा।
सबैलाई स्वागत छ।
नमस्कार, भाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
आज तिजको दिन। हजुर, हजुरको शुभ नाम?
मेरो नाम सनिता खनाल।
अनिता खनाल। हजुरको?
मेरो चाहिँ सुशीला खनाल। म चाहिँ यो 10 वर्ष पछाडि म चाहिँ बाहिर बस्छु होइन।
हजुर हजुर
यसपालि चाहिँ जे होस् तिज मनाउन आएको, एकदमै रमाइलो भइरहेछ।
हजुर हजुर
योभन्दा पहिला चाहिँ हामी अलिकति गाउँमा अर्कै रमाइलो थियो भने अहिले यो काठमाडौँमा चाहिँ एकदमै अर्कै अर्कै चाहिँ फिल भइरहेछ।
हजुर
चारवटा मन्दिर चारिसक्यौँ होइन, अब अर्को मन्दिर जाँदैछौँ।
हजुर
आज चाहिँ हामीले तपाईँको गाडीमा बसेर पवित्र ठाउँ मन्दिरमा जाने अवसर मिल्यो। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर पनि चढिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
धन्यवाद।
कुन देशबाट आउनुभयो हजुर?
म युएसए।
युएसबाट है?
हजुर, म चाहिँ क्यालिफोर्नियामा बस्छु।
युएसबाट। अहिले युएसबाट आउँदा तपाईँलाई कस्तो लागिरहेको छ नेपालमा आउँदा?
मलाई जे होस् एकदमै रमाइलो लागिरहेछ। जे होस् 10 वर्ष पहिले, 4 वर्ष पहिले आएको थिएँ म, यस्तो राम्रो विकास भएको थिएन।
हजुर हजुर हजुर
तर जे होस् अब हामी चाहिँ अब युट्युबमा हेरिरहेको छौँ नि त फलो, अब नेपालको त एकदमै माया लाग्छ हामीलाई।
हजुर हजुर
अनि बाटोहरू राम्रो बनेको देखेको थिएँ, अहिले चाहिँ लाइभ देख्न
हजुर
अलिकति उता नानी,
पाएँ। जे होस् राम्रो विकास भएको रहेछ क्या अहिले,
हजुर हजुर।
अलिकति उता।
होइन, मेरो आउँछ मलाई।
एकदमै एकदमै रमाइलो लागिरहेछ मलाई चाहिँ।
अनि तपाईँलाई चाहिँ नि बस्नको लागि युएसए मनपर्छ कि नेपाल मनपर्छ?
बस्नको लागि त मलाई नेपालै मनपर्छ, तर
हजुर
कर्मथलो भयो।
कर्मथलो चाहिँ उहाँ भयो होइन।
हजुर हजुर
अब यहाँ महँगी है, अलिकति अब कानुनी हिसाबले पनि यहाँको एउटा पनि हुन्छ नि भरोसा केही पनि छैन के होइन, ठिक छैन।
हजुर हजुर सेफ छैन।
त्यो कारणले गर्दाखेरि पनि अलिकति उतै नै सेफ हुन्छु कि जस्तो फिल हुन्छ है।
हजुर ए हजुर
तर बस्न त नेपाल जस्तो स्वर्ग त कहीँ पनि छैन।
हजुर। नेपालमा राम्रो भइदियो भने सबैजना बस्नुहुन्छ होइन त?
बस्न अवश्य पनि उहाँको जस्तो अपर्च्युनिटी यहाँ भयो भने अवश्य पनि बसिन्छ नि।
हजुर
नेपाली युवाहरू किन बाहिरिएका छन् भनेपछि यहाँ अपर्च्युनिटी नै छैन होइन।
हजुर हजुर
सबै अब यो सरकार चेन्ज हुने, अब मन्त्रीमण्डल 6-6 महिनामा गठन हुने, पैसा जति झ्याम पार्ने, अनि कहाँबाट हुन्छ
हजुर हजुर हजुर। त्यही त, त्यो पनि हो।
अपर्च्युनिटी
हामी जनताले पनि त उहाँलाई भोट हाल्न जिताएको हो नि त होइन?
हो नि। तर त्यो खोइ त जनताको लागि त कामै भएको छैन नि।
हजुर हजुर
मलाई त लाग्छ सच्चा देशभक्त बालेन जस्तो मान्छे आयो भने चाहिँ पक्कै पनि अबको 10 वर्षमा अमेरिकै हुन्छ जस्तो लाग्छ नेपाल, यो हिसाबले चाहिँ विकास हुनु हो भने है।
हजुर हजुर।
तपाईँ युट्युबको शीर्षक के हुन्छ? अमेरिकाबाट आउनुभएको दिदीले बालेनको बारेमा चर्चा, होइन?
ए हजुर। होइन, आज तिजको दिन पनि त हो नि होइन?
तिजको स्पेसल हो नि त हामी,
तिज स्पेसल,
तिजको स्पेसल दिन चेलीबेटीहरूको होइन, त्यसको
हो नि।
तिजको दिन पनि शिव, सुन्नु, तिजको दिन पनि नेपाली चेलीबेटीहरूले भगवान शिवलाई सम्झिन छोडेर बालेनको चर्चा गरिरहेका छन्, होइन?
लागि शुभकामना। हजुर हजुर हजुर। त्यो त काम गर्ने मान्छेलाई सम्झिनै पर्यो होइन उहाँको।
काम गर्ने मान्छे त हामीलाई त काम गर्ने मान्छे नै
हजुर हजुर।
काम गर्ने मान्छे नै
चाहियो हो नि त होइन।
अनि आफ्नो अथोरिटी हो नि त होइन?
भगवान् हो।
अनि त हो।
काम गर्ने मान्छे भगवान्।
अनि भनेपछि त काठमाडौँको
अनि
अनि मलाई रवि पनि एकदम मनपर्छ है,
विकासले गर्दा कति इम्प्याक्ट भएको रहेछ विदेशको, होइन?
त्यही त एकदम बढी।
रवि लामिछाने पनि एकदमै मनपर्छ मलाई।
काठमाडौँ भनेको त अब तपाईँको नेपालको सबभन्दा क्षेत्र जस्तै अमेरिकाको वासिङटन जस्तै होइन, यो
काठमाडौँ आएपछि चाहिँ
हो, सिटी हो नि त काठमाडौँ, वासिङटन डिसी अब हाम्रो अमेरिकाको राजधानी भनेपछि अब हाम्रो राजधानी पनि काठमाडौँ।
भनेको नि त एउटा सिटी भयो नि त, सिटी हो नि त। हजुर हजुर
राजधानी त राजधानी जस्तो हुनु पर्यो नि त होइन।
हजुर एकदम एकदम।
छ छ छ।
त्यो है अहिले यति थोरै क्राइटेरियामा छ, अन्त पनि भएको छैन नि।
मान्छे हजुर हजुर
यतिसम्म गर्नु एकजना मान्छेले यतिसम्म विकास गर्न सक्छ भनेपछि त्यत्रो मान्छेले चाहिँ कसरी नगरे होला कि?
हजुर। त्यही त। अब तपाईँको
एउटा मेयरले यति काम गर्न सक्छ भने मन्त्रीले किन गर्न नसकेको?
हजुर अहिले जुन तपाईँको यो बालेन शाहको र चाहिँ केपी बाको चाहिँ अहिले जुवारी चलेको छ होइन?
हो।
जस्तै जुवारी चल्दाखेरि बालेन शाहको पनि फलोवर्स घटे अरे होइन, त्यसपछि गएर केपी बाको पनि फलोवर्स घटे अरे होइन?
हजुर,
अनि घट्दा यसलाई चाहिँ के भन्नुहुन्छ नि जुवारी खेल्दाखेरि दुवैजना?
यो जुवारी खेल्दा चाहिँ हामी चाहिँ फुल सपोर्ट हामी बालेनकै हो होइन।
हजुर हजुर
उहाँको सपोर्ट चाहिँ घटेको जस्तो मलाई लाग्दैन, उहाँको त अझै बढ्नुपर्ने हो है।
हजुर हजुर हजुर। त्यही भन्ने।
केपी बाको त घट्नै पर्छ,
हजुर।
अनि त्यस्तो होइन, सबैको
केपी बाको त लगभग 5-6 लाख घटिसक्यो अरे, घटिसक्यो।
घट्नु परिगयो नि त, किनभने विकास गर्ने मान्छेलाई सपोर्ट पो गर्ने हो त, खुट्टा तान्ने होइन नि त होइन।
हजुर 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 हजुर
उहाँ प्रधानमन्त्री जस्तो पदमा बसेर एउटा विकास गर्ने मान्छेलाई, भिजन लिएर आएको मान्छेलाई सपोर्ट नगरेर अनि गुन्डागर्दीलाई सपोर्ट गर्नुहुन्छ भने उहाँको नघटेर कसको घट्छ त?
हजुर हजुर। एउटा भिजन लिएर आएको मान्छेले। हजुर हजुर हजुर। उहाँले पनि चाहिँ काम गर्ने मान्छेलाई प्रोत्साहन त गर्नु पर्यो होइन भोलि।
प्रोत्साहन गर्नुपर्ने ठाउँमा खुट्टा तान्ने काम किन गर्ने?
त्यही त।
त्यो पनि एउटा त्यस्तो पदमा बसेर उहाँले त हामी जनताको लागि सोच्ने होइन र।
हजुर हजुर एकदम बिल्कुल।
तपाईँको सही कुरा हो।
हो नि, त्यो त विकास गर्ने मान्छेलाई त सपोर्ट पो गर्नुपर्छ त।
अनि हजुर हजुर
एउटा सर्वसाधारणले बोलेको बोली होइन नि त, उहाँ त प्रधानमन्त्रीले बोलेको बोली हो नि त होइन।
एकदम हजुर
त्यसरी त्यो गर्न त एकदमै गलत हो नि।
हजुर।
उहाँको निशानी नै त्यही हो नि त।
आजको तपाईँले तिज चाहिँ कसरी मनाउने प्लानिङ गर्नुभएको छ?
प्लानिङ त
तिजको दिन पनि राजनीतिको है।
हजुर
अब हामीलाई चाहिँ एकदमै के भन्छ, हुन त अब सबैजनाले बाहिर बसेर ठुलो कुरा गर्छन् भन्ने मान्छेलाई त्यो लाग्छ होला होइन, तर हामीलाई एकदमै बाहिर जति मान्छे जति बसिन्छ नि, यहाँ नेपालमा बसिन्छ नि तपाईँहरूलाई पनि वास्ता हुँदैन नेपालको बारेमा, है यस्तै त हो नि भन्ने लाग्छ होइन।
हजुर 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 त्यही त हजुर
तर हामी धेरै नै युट्युबको त्यो भ्युज बढाउने चाहिँ सबै बाहिरकै हुन्छन् कि हो।
हजुर एकदम
यहाँ नेपालको बारेमा चिन्ता बाहिरकोलाई हुन्छ, आज के न्युज आयो, आज के भयो देशमा, के भइरहेछ होइन, सबै अझ मेरो हस्बेन्ड त एउटा न्युज पनि छोड्नुहुन्न क्या, एउटा
हजुर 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 एकदम है।
बसाइ मात्रै हो अमेरिका, सबै हेर्न चाहिँ
पनि छोड्नुहुन्न, हेर्ने चाहिँ यही हो।
ए त्यही त
उहाँ त एकदमै, उहाँलाई के चाहिँ थाहा छैन नेपालको बारेमा है, मलाई चाहिँ बरु त्यति धेरै थाहा हुन्न।
हजुर हजुर
तर जे भए पनि हामी विदेशमा बस्ने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै नेपालको बारेमा चिन्ता गर्नुहुन्छ होइन, एकदमै देशको माया लाग्छ हामीलाई।
हजुर हजुर हजुर
अब हामी त बाहिर गयौँ, हामी जस्तो युवाहरूले बाहिरिनु नपरोस् होइन, नेपालमै राम्रो अपर्च्युनिटी मिलोस्।
हजुर हजुर हजुर
यत्रो पढे लेखेका युवाहरू बाहिर गएपछि त विकास त बाहिरकै हुने भयो नि होइन।
हजुर त्यही त। त्यो यहाँ जिउनेको लागि त्यो खालको चाहिँ तपाईँको रोजगार भएर होइन, रोजगार भएर यहीँ बस्नको लागि व्यवस्था गरिदिएर कम्फर्टेबल जस्तो फिल भयो भने मान्छे सबैजना यहीँ बस्छ कि।
हजुर, त्यहीँ बसिहाल्छ नि।
रोजगार त सबैले पाएको छ,
हजुर
यहाँ सबै थोकको विकास भइदिएदेखि त विदेश किन
यहाँ पैसा कमी भएर मात्र बाहिरका हुन् क्या। मेरो भ्यू अलग छ होइन।
हजुर एकदम हजुर
जति पनि राम्रो।
यहाँ बस्ने मान्छे तपाईँले पनि रोजगार गर्नुभएको छ, मैले पनि गरेको छु होला।
हजुर हजुर हजुर
हामीले कम पैसा बाहिरको तुलनामा कमाएको होला।
हजुर एकदम
बेरोजगारी बसेर त कसले त्यहाँ यहाँ खाली पेट त कोही पनि बसेको छ, पैसा नकमाई कोही बसेको छ।
त्यही त हजुर
आफ्नो आफ्नै भ्यू हो। अब यहाँ पनि छ, नहुने होइन, गर्नेलाई जहाँ पनि हुन्छ।
हजुर
त्यो अल्छी ला यताबाट जाँदा हुन्थ्यो नि है, अब भन्नुहुन्छ।
ठिकै छ, त्यो जाउँ। अनि तपाईँलाई चाहिँ जुन अहिले नेपालबाट तपाईँको अहिले जुन युएसको लागि भाग्दै जानुभयो नि होइन, अस्ति ब्राजिलमा पनि समातिनु भयो, जस्तै उहाँले चाहिँ 30 लाख 40 लाख तिर्नु भएको छ, पक्कै पनि उहाँ त गरिब मान्छे त होइन होइन, यत्रो पैसा तिरेर जाने मान्छेले के भन्नुहुन्छ तपाईँले?
हजुर, होइन
अनि त्यसलाई भन्छ त होइन, अपर्च्युनिटी नपाएर भन्छ त।
हो नि, त्यसलाई गरिब भन्दैन नि। हजुर
उसले त्यो एउटा बिजनेस गरेको भए हुन्थ्यो, पसलै खोलेको भए हुन्थ्यो, एउटा कुनै सेक्टरमा गरेको हुन्थ्यो।
हजुर हो भने हुन्थ्यो त्यत्रो पैसाले।
जब कि विदेशको सपना, डलरको सपना देखेर चाहिँ नेपालको करोडौँ पैसा चाहिँ फसाउँदै हिँड्छ भने उसलाई राम्रो भन्न सकिन्छ त?
हजुर त्यही त, अब 40 लाख 50 लाख तिर्ने मान्छे त गरिब त पक्कै पनि होइन होइन।
सकिँदैन नि त। गरिब त पनि पक्कै पनि गरिब मान्छेले ल्याउँछ त्यत्रो पैसा।
हजुर त्यही त, त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले पनि बुझ्नु पऱ्यो होइन, बुझ्नु पऱ्यो।
बुझ्नु पर्यो होइन। त्यो पनि कतिपय मान्छेहरू मैले देखेको अमेरिकामा अहिले होइन, तपाईँको गाउँ गाउँको मान्छेहरू 70-80 लाख रुपियाँ खर्च गरेर उँधोको बाटो त्यति दुःख गरेर 1 वर्ष 6 महिना लगाएर होइन त्यसरी पनि जानुभएको छ।
हजुर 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 हजुर
किनभनेदेखि यहाँनिर कमसेकम पनि अलिकति 50-60 हजारसम्मको सेलरी भएको काम चाहिँ यसो मिलाएको भए
यतैबाट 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 ला
हजुर
त्यसरी उनीहरू आफ्नो ज्यानको बाजी राखेर जाने नै थिएनन् नि। त्यो पैसा भएर गएको होइन, उनीहरूले घर बार सबै धितो राखेर आफ्नो जिउलाई चाहिँ पातमा राखेर गएका छन् क्या कतिपय
त्यही त त्यही। हजुर हजुर
होइन, उनीहरूले
हजुर
मान्छेहरू।
पैसा धेर खोजेर गएको हो, गएको छ कि
होइन, कोही तपाईँको यो काठमाडौँमै घर हुने मान्छे पनि त्यसरी गएको छन्।
हो,
छ त भन्नै मिल्दैन त्यस्तो।
अब तपाईँको चाहिँ 40 लाख 50 लाख तिरेर जाने मान्छे गरिब होइन
होइन,
होइन
अहिलेको समय। अहिले मान्छेलाई लाउन खान पुगिरहेको छैन होइन, त्यस्तो खालका व्यक्तिहरू नेपालमा हुनुहुन्छ।
60-70 लाख तिरेर जानुभन्दा यहीँ गर्नु नि त।
हजुर यहीँ गर्नु, त्यसको लागि केही अब इन्भाइरोमेन्ट एउटा कम्पनीको सानो कम्पनी भने स्ट्रगल गरेर चाहिँ सिर्जना गर्नु होइन।
गर्नेले गरिरहेको छ।
हजुर त्यही त, उहाँ चाहिँ भाइ।
यहाँ करोड कमाउने पनि छन् नि, किन छैन? विदेश हुने बित्तिकै सबै धनी, सबैले कमाएको,
हजुर
होइन नि, यहाँ
त्यहाँ पनि
हजुर
नि
लुटेरा छ, त्यहाँ पनि चोर छन्,
हजुर हजुर
साना साना उद्योग
त्यहाँ पनि मागी खाने छ
हजुर
धन्दाहरू सबै बन्द भएको छ नि।
होइन।
तपाईँको जनकपुरको चुरोट कारखाना
यो नेपाली चाहिँ किनभने नेपालको पैसा विदेशको तुलनामा सानो भएकोले त्यहाँ थोरै पैसा कमाउँदा यहाँ धेर हुने भएर मात्र हो, नत्र जुनै देशमा पनि गरिब छैनन् र।
हजुर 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 छैन छन् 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 छन्।
विदेशका त सबै सर्वगुण सम्पन्न, धनले सम्पन्न त छैन नि त।
हजुर छैन।
त्यो कुरा हो क्या।
त्यहाँ चाहिँ एउटा चाहिँ सबैजनाले काम गर्ने एउटा सिर्जना छ
गर्नेलाई नेतालाई दोष दिने होइन,
हो हो,
त्यो हजुर
देशलाई नि दोष दिने होइन, आफूले भित्रबाट गर्छु भनेर गर्नु पर्यो नि त।
एकदम
तपाईँलाई नेताले आएर काम गर भन्छ त, अहिले आफू तपाईँले खोजेर गरेको होइन, आफै गर्नु भएको छ नि त।
दिँदैन, हो आफै गर्ने हो नि त। हजुर एकदम
अनि आफू चाहिँ काम नगर्ने अनि दोष त ती नेतालाई, देशलाई दिएर हुन्छ त?
हजुर हजुर त्यो एकदम
उनीहरूको पनि
त्यो होइन नि, नेतालाई दोष दिएको भन्दा पनि नि नेतालाई दोष त दिनु परिहाल्यो नि,
कारखाना
अब
अनि विकास गर्नु परेन।
खोल्नुपर्छ।
हजुर
लथालिङ्ग पार्ने विकास गर्न त जनताले जहाँ भोट दिएको छ फोर्स गर्नु पर्यो, किन विकास गरेन हौ?
एक हजुर हो।
होइन।
अनि सधैँ फोर्स गरेर ढुङ्गा मुढा गरेर गाडी बन्द गरेर भयो त।
अब यता सदियौँदेखि चलिआएको चलन हो, बोल्नेले गर्दैन।
को गरिरहेको छ ऊ गर्दैन टेर्दैन।
त्यो आन्दोलन गरेर पनि
भनेपछि कान्छी त नेताको सपोर्ट हो कि क्या हो? को हो
नेताको सपोर्ट होइन, म देशको सपोर्ट हो क्या।
उहाँ चाहिँ एउटा चाहिँ
नेपालका राम्रा राम्रा मान्छे सबै
उहाँ? देशभक्ति हुनु
होइन, उहाँ चाहिँ एउटा चाहिँ हामी जनताले चाहिँ राम्रो नेता छान्न पर्यो, नेतृत्व भन्न खोज्नु भएको उहाँले।
विदेशतिर जाने। हो नि, नेतृत्व राम्रो
त्यो त हो,
हजुर हजुर हजुर
चुन्नु पर्यो। पार्टीको पछि लगाएर जसलाई पाए त्यसलाई भोट दिने नि, गाली पनि उनीहरूले नै गर्ने होइन।
हजुर, त्यही त।
भोट हेर्नु भएन।
त्यो त पैसामा बिक्नेहरूलाई त के
हजुर
हामीले बालेनलाई भोट दिएको हेर्दै थाहा
भन्न सकिन्छ र?
हजुर
भयो उसले के काम गर्नुहुन्छ। हामी पार्टी अलग्गै थियो होला, नो म्याटर, तर मान्छेहरूलाई हामीले भोट दियौँ नि त होइन।
हजुर हजुर, एकदम बिल्कुल बिल्कुल।
अनि पछि पछि लाग्ने अनि भोट दिने के अरे गाली गर्ने उनीहरू, जे गर्ने उनीहरू नै क्या।
भोट हाल्ने बेलामा चाहिँ उनीहरूलाई नि गाली गर्ने बेला चाहिँ पछि गर्ने होइन। त्यही भएर यो काम गर्न भएन।
हो, त्यही भन्न खोजेको। अब यही हो हाम्रो ल डेस्टिनेसन
अब हस्, ल
बुझेर गर्नु पर्यो।
यही हो। Thank you so much.
ल, आज तपाईँ चाहिँ तिज राम्रोसँग मनाउनुहोस् है, ह्याप्पी Teej.
हजुर,
Thank you so much,
हस् ल, यति भन्दै हाम्रो युट्युब च्यानलबाट बाई बाई हुन्छौँ।
happy, thank you so much.
bye bye. ल भाइलाई पनि धेरै धेरै धन्यवाद, प्रगति
नमस्ते भाइको।
हजुरलाई पनि धेरै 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 धन्यवाद, समय दिनुभयो है, बोलिदिनु भयो, धेरै धेरै धन्यवाद।
उन्नति होस्।
Thank you भाइ, thank you so much.
बोल्नुहुन्छ जस्तो लागेको थिएन, बोलिदिनु भयो, एकदम खुसी लाग्यो है।
हामी एकदम डाउन टु अर्थ
हामी।
हस्।
नेपाली हो नि।